टूको ईमा प्रत्यक्ष विधि, यसमा एक्स 200 देखि 400, 400 देखि 600, 600 देखि 800, 800 देखि 1000, 1000 देखि 1200 दिएको छ। त्यसै गरी यो एफ भनेको 3, 7, 10, 6, 4 दिएको छ। अब यसमा मध्यमान भनेको मध्यबिन्दु भनेको 200 देखि 400 को बिचको सङ्ख्या भनेको 300 भयो, 400 देखि 600 को बिचको सङ्ख्या भनेको 500 भयो, 600 देखि 800 को बिचको सङ्ख्या भनेको 700 भयो, 800 देखि 1000 को बिच सङ्ख्या भनेको 900 भयो, 1000 देखि 1200 को बिचको सङ्ख्या भनेको 1100। अनि एफएम भनेको यो 3 इन्टु 300 गर्दा 900 भयो, 7 इन्टु 500 गर्दा 3500 भयो, 10 इन्टु 700 गर्दा 7000 भयो, 6 इन्टु 900 गर्दा यो चाहिँ 5400 भयो, अनि 4 इन्टु 1100 गर्दा यो चाहिँ 4400 भयो। अब यसमा समेसन एफएम भनेको सबैलाई प्लस गर्यो भने यो चाहिँ 21200 हुन्छ। त्यसै गरी यो समेसन एफएन भनेको 3 plus 7 plus 10 plus 6 plus 4 गर्दा यो चाहिँ 30 हुन्छ। अब मध्यक पत्ता लगाउने सूत्र समेसन एफएम अपन एन हुन्छ। समेसन एफएम भनेको 21200 अनि एन भनेको 30। यसलाई क्यालकुलेट गर्यो भने यसको मध्यक 706.66 हुन्छ। त्यसै गरी छोटकरी विधिबाट यसमा एक्स दिएको छ, एफ दिएको छ, यो चाहिँ एम भनेको 300, 500, 700, 900, 1100 भयो। त्यसै गरी यसमा हामीले यो मध्य बिन्दुहरूबाट एउटा कल्पित मध्य ए भनेको 700 मानौँ। यिनी मध्यकहरूबाट यसको बिचको भनेको 700 छ, त्यही भएर सकेसम्म बिचको माने, त्यही भएर हामीले यसमा एज्युम्ड मिन भनेको 700लाई मानौँ। अनि डी भनेको M minus A, M minus A भनेको 300बाट 700 माइनस गर्यो भने माइनस 400, 500बाट 700 माइनस गर्यो भने माइनस 200, 700 माइनस 700 गर्दा 0, अनि 900 माइनस 700 गर्दा 200, अनि 1100 माइनस 700 गर्दा यो चाहिँ 400 हुन्छ। अब एफडी भनेको यो 3 इन्टु माइनस 400 गर्दा माइनस 1200 आयो, अनि 7 इन्टु माइनस 200 गर्दा माइनस 1400 हुन्छ, अनि 10 इन्टु 0 गर्दा 0 हुन्छ यो, अनि 6 इन्टु 200 गर्दा 1200 आयो, अनि 4 इन्टु 400 गर्दा 1600। अब समेसन एफडी भनेको यो सबैलाई प्लस गर्यो भने 200 हुन्छ। अब यसमा छोटकरी विधिबाट मध्यक पत्ता लगाउने सूत्र A plus summation FD upon N हुन्छ। ए भनेको हाम्रो 700 मानौँ, त्यही भएर 700 प्लस समेसन एफडी भनेको 200 छ, त्यही भएर 200 अपन एन भनेको 30 छ। यसरी यसलाई क्यालकुलेट गर्यो भने छोटकरी विधिबाट यसको मध्यक 706.66 हुन्छ।